तपाईँहरू विभिन्न मिडियाबाट यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ। धरानका मेयर हर्क साम्पाङ केही दिन अगाडि विवादमा पर्नुभएको थियो। यसै विषयमा हामी आज कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ हर्क साम्पाङलाई नजिकैबाट निहालेर उहाँको कार्यलाई हेरिरहनुभएका दीपक विशी। तपाईँलाई नमस्कार है।
नमस्कार हजुर, नमस्कार।
तपाईँले कसरी बुझाउन चाहनुहुन्छ हर्क साम्पाङलाई देश र जनताको लागि कसरी बुझ्नु भएको छ?
यस्तो छ, हर्क साम्पाङ चाहिँ लोकतन्त्र, गणतन्त्र र यो अहिलेको परिवर्तनको एउटा कोपिला फुल भनौँ, अहिलेको व्यवस्थाले नै जन्माएको एउटा सामाजिक व्यक्तित्व भन्न चाहन्छु म चाहिँ।
प्रचण्डले भन्नुभएको थियो त्यही।
हो, सामाजिक व्यक्तित्व भन्न चाहन्छु होइन। यो व्यवस्थामै उहाँहरूको आगमन भएको हो। त्यसकारण अब हर्क साम्पाङले काठमाडौँको चुनावलाई अस्ति सपोर्ट गर्दै, समर्थन गर्दै गर्दा हामीले नै काठमाडौँ ल्यायौँ हर्क साम्पाङलाई र 16 वडाको चुनावमा पनि हामीले लिएर हिँड्यौँ, किर्तिपुरको चुनावमा पनि हामीले लिएर हिँड्यौँ होइन।
हो, हजुर हजुर हजुर।
र हर्क साम्पाङ, बालेन शाह र गोपी हमालहरूको कार्यप्रति जनताको पछिल्लो समय जुन किसिमको आकर्षण छ, त्यो आकर्षणलाई लिएर हामीले चाहिँ उहाँहरूलाई नजिकबाट सहयोग गरे हो। तर हर्क साम्पाङ चाहिँ अब मेरो चाहिँ दाइ जस्तै भइसकेपछि हामी अलि निकै निकट रहेरै कार्यक्रमहरू सहकार्य गरेपछि मैले चाहिँ मेरो एउटा सुझाव चाहिँ के छ उहाँलाई भने, उहाँ धेरै अलि अहम हुन लाग्नुभयो होइन। अब तपाईँको चाहिँ घरिघरि मन परेका मान्छे जेठाजु पऱ्यो भने जस्तो नहोस् जनतालाई, कुरा हुँदैन, मन परेका मान्छे जेठाजु पऱ्यो भने अप्ठ्यारो हुन्छ हेर्नुहोस् होइन।
ए हजुर हजुर।
त्यस्तै तपाईँको अहिले चाहिँ हर्क साम्पाङ भनेर जुन नेपाली जनताको चाहना छ, जुन नेपाली जनताले एकदम वाहवाही गरिरहनु भएको छ, त्यो जनमतको उपेक्षा गर्ने अधिकार चाहिँ हर्क साम्पाङलाई छैन भनेर म चाहिँ एउटा भाइको तर्फबाट म के सुझाव दिन चाहन्छु भने, तपाईँले अलि अहम बेसी भयो, जस्तो उपमेयर र तपाईँको बिचमा होला टसल होइन, अब उपमेयरको गल्ती पनि होला, तर त्यसलाई एउटा लिडरसिप भइसकेपछि, एउटा नेतृत्व भएपछि त्यसलाई त्यही तरिकाले समाधान गर्नुपर्ने ठाउँमा मलाई शुभयात्रा पनि भनेन होइन, मलाई केही भनेन, यस्तालाई दिन्छु म त्यो भन्ने, त्यो एउटा चाहिँ गैर सामाजिक शब्द बोल्नुहुन्न कि।
भनेन। नाथे कानुन पनि मान्दिनँ भन्छन्।
हो, उहाँले त कानुन हामी बनाउने हो भन्छन् होइन। अनि जनमत पनि जनताले जिताएको मान्छे भन्नुभयो, ठिक छ, जनताले त उपमेयरलाई पनि जितायो, तपाईँलाई पनि जितायो, दुवैजनालाई जनताले मात्रै हाले हो।
हो।
त्यस कारणले मेरो चाहिँ उपमेयरसँग बरु मेरो चिन्ता नै छैन, बरु हर्क साम्पाङको कार्यक्रम चाहिँ चलाउनेदेखि लिएर सबै हामीले काठमाडौँ ल्याउनेदेखि सबै हामीले गऱ्यौँ।
तपाईँहरूले किर्तिपुरमा काठमाडौँ 16मा हर्क साम्पाङ ल्याएपछि जित्छ यहाँका उम्मेदवारले भन्ने तरिका ल्याउनु भयो, तर लज्जास्पद हार भयो नि त।
तर
अहिले साम्पाङलाई अहिले मान्छेले पब्लिकले नमानेका हुन्, धरानमा मात्र मानेका हुन्, यता काठमाडौँमा नमाने हुन्।
यस्तो छ, हामीले होइन, पब्लिकले हो, पब्लिकले मानेका हुन्, तर धरानमा जुन उहाँको फर्मुला काम लागेको थियो त्यो काठमाडौँमा काम नलाग्न पनि सक्छ एउटा। अर्को यहाँकै उम्मेदवार आफैको पनि एउटा जो सामान्य जनमत त हुनुपर्छ नि त, व्यक्तिगत हैसियत, सामाजिक हैसियत त हुनुपर्छ। अब त्यो काहीँ न काहीँ मिलेन भएन र यहाँको जनताले हर्क साम्पाङको काम गराइ स्टाइल नबुझेको पनि हुनसक्छ। त्यो विविध प्राविधिक कुरा भयो, त्यसमा दुई मत छैन। तर मेरो भनाइ के छ भने हर्क साम्पाङहरू यो अहिलेको जनमतको आक्रोश, अहिलेको जनताको आक्रोशको एउटा चाहिँ प्रतिनिधि पात्र हो। तपाईँहरू चाहिँ चुक्नु भएन के, तपाईँहरू चाहिँ मात्तिन भएन, तपाईँहरूलाई मातिने छुट पनि छैन, आत्तिने छुट पनि छैन।
ए
नमात्तिनको लागि तपाईँहरूलाई सिङ्गो जनताले चाहिँ एउटा उसमा पुर्याउनु भएको छ होइन। तपाईँहरू चाहिँ जनमत पाएँ भन्दा मात्तिन पनि पाउनुहुन्न र सिङ्गो जनसमुदाय तपाईँको पछाडि छ। त्यस कारण तपाईँ आत्तिन पनि मिलेन क्या। तपाईँले जे चाहिँ जनताको अभिमत पाउनु भएको हो, जनताको म्यान्डेट जे पाउनु भयो, त्यो म्यान्डेट अनुसार चाहिँ अगाडि बढ्ने तपाईँ काम गर्नु। तपाईँ रोल मोडल भएर देखाउनु न, अर्कोचोटि भएभरका धरान मात्रै होइन, धरानको सेटै तपाईँ नै जित्नु। अन्त पनि कहाँ कहाँ उठाउनु छ, उठाएर जितेर के के गर्नु छ, जनताको काम गर्नु ठिक छ। तर जसरी अहिले कतिपय अव्यवहारिक जस्तो, अलि बचकना जस्तो, अपरिपक्व जस्तो अभिव्यक्तिले गर्दा काहीँ न काहीँ एउटा स्तरमा पुगेको मान्छे, एउटा वरीयतामा पुगेको मान्छे चुक्दाखेरि चाहिँ अलिक खल्लो लाग्ने चाहिँ हुन्छ कि।
चुकेको हो कि जस्तो लाग्छ तपाईँलाई? देशको तेस्रो ठुलो पार्टी माओवादी पार्टीलाई तपाईँको खाओवादी भनिदिने, नक्कली हो भनिदिने, यो माओवादी कामै छैन, माओवादी नै छैन भन्ने कुराहरू पनि राख्नुभयो उहाँले।
यस्तो छ, त्यो पार्टीगत विषयमा त उहाँको व्यक्तिगत धारणा हो, तर धरान उपमहानगरपालिकाको मेयरको हैसियतले उहाँले बोल्नुपर्दा चाहिँ कसैलाई उपेक्षा गर्ने, कसैलाई गाली गलौज गर्ने, कसैलाई धम्काउने थर्काउने टाइपको अभिव्यक्ति नदिँदा चाहिँ उहाँलाई राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ए बालेन शाह ठिक कि ठ्याक्क भन्नुपर्दा तपाईँको हर्क साम्पाङ ठिक, को चाहिँ राम्रो बढी लाग्छ तपाईँलाई?
ए हामीले यही गल्ती चाहिँ हामी नगरौँ भन्छु कि, फलानु ठिक फलानु बेठिक भन्ने होइन। बालेनको आवश्यकता फरक किसिमको छ, बालेनको विशेषता फरक छ भने हर्कको विशेषता फरक हो।
ए
बालेनको चाहिँ काम गर्ने शैली र हर्कको काम गर्ने शैली एउटै होइन, इभन गोपीको पनि काम गर्ने शैली होइन।
ए फरक फरक है।
उहाँहरूको फरक फरक शैली नै जनताले अपनाए, के अरे जनताले राम्रो मानेका हुन्।
हजुर।
बालेनको शैली हर्कले अपनाउँदा नमिल्न नि सक्छ होइन। तपाईँको उहाँले डाइलग हानेर जानुभयो भने त मेलम्चीको पानी आउन कति समय लाग्यो, कोका खोलाको पानी मैले चाँडै ल्याएँ भन्नुभयो उहाँले। त्यस कारणले गर्दा गोपी हमालले गर्ने काम, बालेनले गर्ने काम, हर्कले गर्ने काम फरक हो। उहाँहरूलाई उहाँहरूकै विशेषता अनुसार काम गरेर दिनुहोस्। तर अभिव्यक्तिमा चाहिँ हर्क साम्पाङले सुधार गर्नुभयो भने उहाँलाई आगामी उहाँको राजनीतिक भविष्य अझै उज्जवल हुन्छ भन्ने लाग्छ।
ए उहाँले ठ्याक्क गरेको काम चाहिँ तपाईँलाई के के मनपर्छ र तपाईँले मन परेरै बोलाउनु भयो अस्ति र काठमाडौँ?
होइन गरेको सुन्नु न, होइन गरेको काम चाहिँ के चाहिँ मन पर्यो भन्दा हामी नेपालीहरू एउटा किसिमले अल्छी भएका छौँ।
अल्छी, यस
हामी गफ मात्रै गरेर खान पल्केका छौँ र नेपालको राजनीति गफ मात्रै केन्द्रित छ।
हो
अहिले भर्खर कागजमा सबै थोक बनाएर दिने तर काममा केही पनि नगर्ने जुन प्रवृत्ति छ त्यसलाई उहाँले चिरेर श्रमदान भनेर एउटा त्योभित्र एउटा सामाजिक आन्दोलन जस्तो उहाँले अभियान जस्तो छेड्नुभयो।
हो, सही सही।
त्यसले सिँगै नेपाली जनता जहाँ जहाँ पुग्नु भएको छ उहाँहरूलाई एउटा राम्रो सकारात्मकै एउटा असर पारेको छ भन्ने लाग्छ। जसले गर्दा हर्क साम्पाङ हर्क साम्पाङ भएको र आम जनताले उहाँलाई जिताएको पनि हर्क साम्पाङले काम गर्छन्। हर्क साम्पाङले जनताको अपेक्षा पुरा हुने गरी जनजीविकाको सवालहरूमा जस्तो खानेपानी ल्याउनलाई उहाँले जुन श्रमदान गर्नुभयो त्यस्तै जनजीविकाको सवालमा जनताको दुई छाक टार्ने कुरामा हर्क साम्पाङको ध्यान जान्छ भनेर आम मान्छेले जिताएका।
ल हर्क साम्पाङको तपाईँले यो राम्रो कार्य भन्दै गर्दा नराम्रो त अघि तपाईँले भनेकै मिल्यो है। बोल्न पाएँ भनेर प्याच्च बोलिहाल्ने, बस्न पाएँ भनेर थ्याच्च नबस्नु भन्छन् होइन, बोलिहाल्ने के जे मन लाग्यो त्यही बोलिदिइहाल्ने उहाँ।
हो, मुख्य कुरा मैले अघि भने नि एउटा राजनीतिक व्यक्तित्व भएपछि एउटा हैसियत कायम गरेपछि र उहाँलाई जनताले अत्यधिक मन पराएपछि उहाँले आफ्नो अभिव्यक्तिमा सुधार गर्नुपर्छ।
सुध्रिन चाहिँ पर्छ भन्नुहुन्छ है तपाईँ, जसरी पनि
सुध्रिन, टोटल्ली सुध्रिनुपर्छ। उहाँले अभिव्यक्तिमा व्यापक सुधार गर्नुपर्छ।
पर्छ 100% है। सुध्रियो भने उहाँ राम्रो मान्छे बन्न सक्छन्।
व्यापक सुधार गर्नुपर्छ। हो, बल्ल उहाँले राम्रो मान्छे बन्न र उहाँले राजनीतिक मुख्य कुरा त उहाँ राजनीतिक भविष्य उहाँको राम्रो छ भन्ने लागेर आम जनताले उहाँलाई एउटा पार्टी खोल्ने हिसाबले अथवा सामाजिक राजनीतिक अभिव्यक्तिकै राजनीतिक अभियानकै हिसाबले उहाँलाई एउटा रोल मोडल मानेको हिसाबले उहाँको राजनीतिक भविष्य उज्जवल भएको कारणले उहाँले आफ्नो अभिव्यक्तिमा सुधार, क्रियाकलापमा सुधार गर्नुभयो भने जनताको सपोर्ट पाउनुहुन्छ भन्ने कुरा
सुम्नी हाङ र पारु हाङ भन्दै उहाँ बनाउने भनेर हिँडेका छन्।
हो।
राज्यले बनाउनु पर्ने कार्य थियो होला सायद। यो चन्दा उठाउँदै पैसा कतै कतैबाट सहयोग मिल्यो भन्दै उठाउँदै यो कार्य गर्नु के राम्रो होला?
हो,
तपाईँलाई के लाग्छ यो विषयमा, के भन्न चाहनुहुन्छ?
यस्तो छ तपाईँको नेपालमा विभिन्न कला संस्कृतिले भरिपूर्ण देश हो। विभिन्न समुदायको आफ्नै सांस्कृतिक छ, आफ्नै पहिचान छ, आफ्नै विभिन्न चाहिँ परम्पराहरू छ। आफ्नो परम्पराहरू चाहिँ सुधार गर्न खोजेको कुरा त्यो असाध्यै राम्रो कुरा हो। त्यो चाहिँ सुधार गर्न खोजेको कुरा राम्रो कुरा हो।
ए
त्यो उहाँको सांस्कृतिक पहिचान र समुदायको पहिचानको हिसाबले त्यो राम्रै कुरा हो। त्यसलाई हामीले होइन, सुन्नु न, पैसा यस्तो छ होइन, पैसा उठाउनु त आफैमा गलत हो जसले उठाए पनि, तर स्वैच्छिक, सुन्नु न, स्वैच्छिक रूपमा कसैले विकास गर्नुहोस् आफ्नो सहरको भनेर कसैले सहयोग गर्छ भने त, जस्तो चाहिँ भूकम्प आयो, कोरोना आयो होइन, बाढी पहिरो आयो, नेपाल सरकारको प्रधानमन्त्री राहत कोषमा पैसा जम्मा भयो नि, हो त्यस्तै गरी जनताले स्वैच्छिक रूपमा धरानको मेयरलाई ल है तपाईँ विकास गर्नुहोस् तपाईँ आफ्नो ठाउँको भनेर पैसा सहयोग गर्यो भने त्यो राम्रो कुरा हो।
पैसा उठाउनु त गलत हो भन्छन् नि त, मेयर भएर पैसा उठाउँदै हिँड्न मिल्दैन भन्ने कुरा आएको छ। चन्दा उठाउनु नै अपराध हो भन्छन्। त्यो चाहिँ लिन पाइयो।
वैधानिक जनताले स्वैच्छिक रूपमा दिन पऱ्यो क्या, यति चाहियो भन्न मिलेन।
ए
जनताले स्वैच्छिक रूपमा दिएको त नेपाल सरकारले पनि उठाइरहेछ होइन।
त्यो लिन पाइयो।
तपाईँको चाहिँ सहयोग आदान प्रदान त यहाँ विदेशी सहयोग लिएर तपाईँ हामीलाई ऋणै ऋणमा डुबाइसक्यो नेताले यहाँ सबै। त्यही भएर स्वैच्छिक रूपमा दिएको पैसा लिन पायो, तर मलाई यति पैसा चाहियो यहाँ चाहियो भन्न पाइएन।
कति पैसा आयो, के कति खर्च भयो, यस्ता कुराहरू त उहाँले लेखाजोखा राखेर जनतामाझ पारदर्शिता गर्नुपर्छ होला सायद।
होइन, उहाँले जनता मार्फत पारदर्शी गर्नुहुन्छ त्यो कुरामा त मलाई त्यस्तो लाग्दैन।
उहाँलाई नै आरोप लागिरहेको छ।
उहाँले अहिले भ्रष्टाचार गरिहाल्नुहुन्छ भन्ने कुरा चाहिँ लाग्दैन, मात्रै अभिव्यक्ति सुधार गरे पुग्छ। र पारदर्शीको कुरामा उहाँले चाहिँ पारदर्शी गर्नुहुन्छ, गर्नु भएन भने उहाँलाई नि कानुन लाग्छ। हेर्नु, कानुनभन्दा माथि त उहाँ नै हुनुहुन्न। उहाँले जति हामी कानुन बनाउँछौँ भनेर भने पनि कानुनभन्दा माथि त कोही पनि छैन। हेर्नुहोस्,
हेर्नु न, एमालेको अब महेश बस्नेतले बेला बेलामा हर्कलाई व्यङ्ग्य हान्छन् नि त, श्रम भन्दै श्रम गर्ने भन्दै बोलाएका मान्छेलाई खामको बिचमा राखेर 1-2 हजार दिने पैसा कहाँबाट आयो हर्केलाई भनेर बेला बेला आरोप लाउँछन्।
त्यो
यहाँ केही न केही छ कि भन्ने।
त आफूले गर्न नसकेको कुरा अर्काले गरिदियो भनेर रिस र डाहा गर्नुभन्दा त्यसको उपाय होइन त्यो, होइन। उहाँहरूले महेश बस्नेतहरूले भनेको कुरा चाहिँ के हो भने त्यो चाहिँ उहाँहरूले चाहिँ नेपालको अहिले राजनीतिक क्षेत्र विकृत बनाइसक्नुभयो।
ए
अहिलेको राजनीति सबैले छिछि र धुधुरु गर्ने बनाउनेमा महेश बस्नेतहरूको पनि योगदान छ भन्ने भन्न चाहन्छु म। उहाँले मात्रै भन्न चाहन्न, तर उहाँहरूको पनि योगदान छ चाहिँ भन्न चाहन्छु। त्यस कारणले हर्कहरूको महेश बस्नेतहरूले मात्रै होइन, जो जसले विरोध गर्छ उहाँहरूको हर्कहरूको संस्कृति भनेको काम गर्ने संस्कृति हो। काम गर्ने संस्कृतिको कसैले विरोध गर्नु जरुरी छैन, तर यदि कसैले विरोध गर्छ भने त्यो नराम्रो कुरा हो। तर काम गरे राम्रो गरे भनेर जनताले एकदम माथि पुऱ्याए वाहवाही गरे भनेर मात्तिन चाहिँ हर्कहरू पनि हुँदैन
आगामी दिनमा हर्क साम्पाङले के गर्दा चाहिँ ठिक होला? तपाईँलाई के गर्दा चाहिँ राम्रो लाग्ला?
हो।
के गरिदिए हुन्थ्यो धरानको विकासको लागि?
अब आगामी दिनमा हर्क साम्पाङले प्रत्येक धरान उपमहानगरपालिकाको प्रत्येक वडामा टोलमा गएर त्यहाँ बेरोजगार मान्छे कति बस्छन्, कति युवाहरू रोजगारविहीन छन्, कति गरिब छन्, त्यहाँ उद्योग धन्दा कल कारखाना के के खोल्न मिल्छ, त्यो कुराको पहिचान गरेर कसरी त्यहाँका युवाहरू त्यहीँ टिक्न सक्ने।
रोजगार दिन पर्यो।
अहिले नेपालको च्यालेन्ज भनेको के हो भने अहिले नेपालीलाई चाहिएको कुरा भनेको भने ठुल्ठुलो बाटो, ठुल्ठुलो भौतिक पूर्वाधारहरू विकास हुने कुरा आफ्नो ठाउँमा छ, तर त्यही ठाउँको मान्छे त्यो विकास भएको बाटो त्यहीँको मान्छेले पब्लिक प्रयोग गर्न पाएनन् भने त्यहाँका मान्छे चाहिँ कमाउनलाई खानाको लागि चाहिँ खाडी जानु पऱ्यो, मलेसिया जानु पऱ्यो भने के काम होइन? तपाईँले ल्याएको कोका खोलाको पानी कसले खाने फेरि होइन? त्यो भएर चाहिँ त्यहीँका युवाहरू त्यहीँ बस्न सक्ने वातावरण तयार गर्नको निम्ति अब तपाईँ लाग्नुपर्छ।
बनाउला नि त, गर्ला नि त उहाँले। भन्न त भन्नुभएको थियो उहाँले किर्तिपुरमा पनि एकचोटि भाषण हान्दा त्यही चुनावको बेला नेपालको एयरपोर्टबाट हामी नेपाली रुँदै रुँदै विदेशी भूमिमा जान पर्यो, यता बिहे गरेको 5-7 दिन भएको छैन, उता जान पर्यो बुढी छोडेर, कोहीले बुढो छोडेर, उता विदेशबाट आउँदाखेरि यता बुढी बेपत्ता भइसकेको हुन्छ।
गर्नुहुन्छ, गर्नु
यस्ता समस्याहरू परेछ, रुवा भएछ, त्यो रोक्नुपर्छ भन्छ। यो समस्या समाधान गर्ला नि जस्तो लाग्ला त।
होइन, उहाँले एकदम भन्नुभएको छ के भने म काम गर्ने मान्छे हो, गफ गर्ने मान्छे होइन भन्नुभएको छ। त्यस कारणले उहाँले काम गर्नुपर्छ, गफ मात्रै गरेर हुँदैन, रिसाएर हुँदैन, जनतासँग रिसाउनु मिल्दैन के, जनतासँग कार्यकर्तासँग विरोधीसँग रिसाउने होइन होइन।
होइन हो, बेला बेला पड्किन्छ नि उहाँ।
उहाँलाई चाहिँ अब उहाँको त्यो स्वभावै होला। कसैको फेरि के हुन्छ भने नियत राम्रो हुन्छ, स्वभाव नराम्रो हुन्छ। कसैको स्वभाव राम्रो हुन्छ, नियत नराम्रो हुन्छ। त्यसकारण नियत राम्रो राखेर उहाँले काम गर्नुभयो भने त्यहाँको युवाहरूले त्यहीँ रोजगार पाउनु पर्ने परिस्थिति सिर्जना हुन्छ। त्यो गर्नको निम्ति उहाँ लाग्नुपर्छ भन्ने लाग्छ।
यो बेला बेला दिने अभिव्यक्ति चाहिँ उहाँले ठ्याक्कै रोक्नै पर्छ, सुधार गर्नै पर्छ।
त्यो सुधार गर्नुपर्छ। सो अराजकता हुने छुट कसैलाई छैन। नयाँको नाममा केही राम्रो मान्छे गर्नेको नाममा, जस्तो तपाईँले राम्रो पत्रकारिता गर्नु भएको छ भन्दैमा तपाईँले नराम्रो कसैको चाहिँ चरित्र हत्या गर्ने भिडियो हाल्न त तपाईँलाई छुट छैन नि त। त्यही भएर राम्रो काम गरेको वाहवाही पायो भन्दैमा नराम्रो काम गर्ने छुट कसैलाई पनि छैन।
छैन, यहाँ चरित्र हत्या त भएको छैन होला नि त।
होइन, त्यो त भएन। मैले भन्न खोजेको चाहिँ हो होइन, मैले होइन, जसलाई जनताले राम्रो हो भन्दा भन्दै मैले जोड्न खोजेको कुरा के भने कसैले जनताले यसले ठिकै गरे है भन्ने हुँदा हुँदै अनि फेरि किन बिच्किन पर्यो, किन जनतालाई बिच्काउनु पर्यो, किन मात्तिन पर्यो, अथवा किन अराजक अभिव्यक्ति दिन पर्यो भने मात्रै हो कि मैले।
यहाँ त आएका कुराहरू गरे, हामीले उठाएका हौँ। माओवादीलाई उठाएको कुरा चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? अघि भन्नुभयो, यति भन्नुभयो।
यस्तो यस्तो सुन्नु न, त्यो माओवादी कुरा होइन, उहाँले एमाले, काङ्ग्रेस, माओवादी सबैलाई आफ्नो तरिकाले अभिव्यक्ति दिनुभएको छ। त्यो उहाँको व्यक्तिगत विश्लेषणको कुरा हो, व्यक्तिगत अधिकारको कुरा हो। तर मैले भनेको चाहिँ के भने तपाईँले आम जनताको प्रति गर्ने व्यवहार र तपाईँले विरोधी होस्, माओवादी मात्रै होइन, जुनसुकै पार्टीलाई होस्, तपाईँले टिप्पणी टीका टिप्पणी गर्दाखेरि, तपाईँले अभिव्यक्ति दिँदाखेरि त्यो चाहिँ सकारात्मक किसिमको भयो भने अझ जनतालाई चित्त बुझ्थ्यो। तपाईँ मान्छे जनतालाई बेसरी मनपर्ने अनि तपाईँको काम कारबाही मन नपर्ने हुँदै गयो भने के हुन्छ भन्दा तपाईँले पार्टी खोल्न खोजिरहनु भएको छ, के गर्न खोजिरहनु
बोली वचन त मन पर्न पर्यो।
भएको, ती कुराहरू चाहिँ भोलि समस्या हुनसक्छ। त्यही भएर राजनीतिक भविष्यमा समस्या आउन सक्छ भनेर अभिव्यक्तिहरू चाहिँ सुधार गर्नुहोस् भने हो।
अहिलेसम्म चाहिँ उहाँले बोलेका कुराहरू तपाईँ नर्मल तरिकाले बुझ्नुहुन्छ कि कसरी बुझ्नुहुन्छ?
होइन, अहिलेसम्म नर्मलै छ, त्यति ठुलो समस्याको छैन।
नर्मलै बुझ्नुहुन्छ?
सामान्य होइन, कानुन नमान्ने त कसैलाई छुट छैन।
कानुनै मान्दिनँ भने नर्मलै हो।
मैले भने नि त कानुन मान्दिनँ भनेपछि त उहाँलाई कारबाही हुन्छ।
छैन, त्यो त भन्नु
मैले भने नि उहाँले कहाँ जोड्नु भने कानुन हामीले बनाउँछौँ भन्नुभयो, त्यो भएर कानुन जसले बनाए पनि कानुन बनाउने मान्छे पनि जेल जान्छ क्या, कुरा हुँदैन।
हो, यो धेरैले भनिराखेको छ। जान्छ।
जस्तो मैले संविधान लेखेँ म जनप्रतिनिधि भएर भने म पनि जेल जान्छु। कानुन भनेको त्यस्तो चिज हो।
अनि
कानुन मेरो लागि बनाउने, मैले बनाउँदा मेरो लागि बनाउने, तपाईँले बनाउँदा तपाईँको लागि बनाउने होइन।
त्यही त, कानुनै नमानेपछि त ज्यानमारै भयो नि।
कानुन
देशमा मान्छे मार्न पाइँदैन भने मान्छे मार्दै हिँडेर मान्दैन भन्न पाइन्छ?
त्योसम्म नभनौँ, त्यो एउटा अराजक अभिव्यक्ति भनौँ त्यसलाई, आपराधिक नभनौँ, अराजक अभिव्यक्ति भनौँ त्यसलाई।
आपराधिक अराजक।
अराजकता चाहिँ कसरी फैलाउनु हुँदैन।
ए
अराजकता फैलाउने अधिकार चाहिँ कसैलाई पनि छैन। त्यो बालेनलाई पनि छैन, रवि लामिछानेलाई पनि छैन, हर्क साम्पाङलाई पनि छैन, इभन अब पुरानाहरूलाई पनि कसैलाई पनि छैन। त्यो नेपालको नागरिक नेता जो कोहीलाई पनि छैन त्यो अधिकार।
बालेनको नि तपाईँलाई खुब काम मनपर्छ।
बालेनको काम गर्ने तरिका मन परिरहेछ, काम चाहिँ हेर्नै बाँकी छ अझै पनि कतिपय कुराहरू।
ए, अझ पुगिसकेको छैन है,
काम त उहाँ परीक्षणमै हुनुहुन्छ, उहाँले उहाँको कार्यकाल बाँकी नै छ नि त, उहाँको अन्तिम कार्यकालसम्म उहाँले के गर्नुहुन्छ भन्ने कुरा पनि हो।
अझ परीक्षणमै।
हामी हतार नगरौँ भन्न चाहन्छु कि म चाहिँ, किनकि यही काठमाडौँ हो नानी मुया दाहालले जितेको होइन, आज नानी मुया दाहाल कहाँ रहन्?
ए,
यही काठमाडौँ हो बाबुराम भट्टराईले भत्काएर बनाएको, यो काठमाडौँ बाबुराम भट्टराईले बनाएको हो क्या, बनाएको कुरा नि बिर्सिनुहुन्न नि त मान्छेले।
हो, हजुर।
त्यही भएर म भन्न चाहिँ के चाहन्छु भने अहिले हतार नगरौँ। बालेन सबै जनताको मनमा मस्तिष्कमा बस्न सफल हुनुभएको छ, राम्रो कुरा हो, तर हतार नगरौँ, उहाँको पनि कार्यकाल बाँकी नै छ, उहाँलाई वाहवाही गरौँ तर राम्रो कामको लागि गरौँ।
साम्पाङले तपाईँलाई पार्टी खोल्लान् जस्तो लागिराखेको छ, भित्रभित्रै महसुस भइरहेछ।
उहाँको अभियानहरू हेर्दाखेरि त्यतातिर उहाँ केन्द्रित हो कि जस्तो लाग्छ, तर उहाँले खोल्ने नखोल्ने त अब खास त पार्टीहरू खोल्ने भनेको चुनाव लड्नलाई हो। दुई तरिकाको पार्टी हुन्छ, एउटा भूमिगत पार्टी हुन्छ, क्रान्ति गर्ने, विद्रोह गर्ने, बम पड्काउने हुन्छ नि, तपाईँको चाहिँ लड्ने पार्टी हुन्छ, लडाइँ लड्ने हुन्छ नि। अर्को पार्टी के हुन्छ, चुनाव उठ्ने, चुनाव जित्ने हार्ने जे भयो भने चुनावमा सहभागी गर्ने हुन्छ, तर चुनाव आउन बाँकी नै छ। अब उपनिर्वाचन पनि भइसक्यो, त्यो जहाँ रिक्त पदहरू भएको ठाउँमा त्यहाँ नै उपनिर्वाचन भइसक्यो भनेपछि अब त चुनाव त 84मा मात्रै आउँछ, स्थानीय चुनाव 83मा आउँछ, अर्को प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव 84मा आउँछ। त्यही भएर त्यो बेलासम्म कुर्नै पर्छ उहाँले पार्टी खोल्नुहुन्छ अथवा कस्तो किसिमको खोल्नु
केही गरी उहाँले खोल्नुभयो भने अब तपाईँ उहाँको पार्टीमा लाग्नुहुन्छ?
होइन, त्यही बेलाको घटनाक्रम र परिस्थितिले मात्रै उ गर्छ, निष्कर्ष निकाल्छ।
ल, समग्रमा अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ? यति बेला तपाईँलाई लाखौँ दर्शकले हेरिराखेको छन् है, मैले सोध्न बिर्सेको, तपाईँलाई भन्न मन लागेको केही कुराकानी छन् भने राखिदिनु होला।
अब हर्क साम्पाङ चाहिँ यति बेला राष्ट्रिय लिडरको रूपमा जनताले बुझेका छन्। तपाईँले आफ्नो पदीय मर्यादालाई कायम राखेर राष्ट्रिय लिडरको जस्तो अभिव्यक्ति दिन पर्यो, त्यही भन्न चाहन्छु।
मै हो भन्ने जस्ता कुराहरू सच्याउन पर्यो।
हो, त्यही हो।
हस्, धन्यवाद तपाईँको अमूल्य समय र विचारको लागि।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।